नमस्ते सबैमा। यतिखेर चाहिँ यस्तो गर्मी छ। अब चाहिँ मेरो यात्रा बेडाईसम्मको। यस्तो घाम छ नि बिचरा।
बिहान बिहान आउँछ, हेर्छ।
माथिको पत्रीको बेस क्याम्पदेखि अब अगाडि लाग्यो बेडाईसम्म। यहाँदेखि हामी पूर्वतिर लाग्नेछौँ।
यो नेपाली गाडी छ त यो त।
ठ्याक्कै पत्री बजार पनि आइपुग्यो। पत्री र मङ्गलबारे बिचको बाटो। बोक्रा खोला आइपुग्यौँ। काँकरीभिट्टा विराटनगरको गाडीहरू बढे अगाडि। हामी यतिखेर उर्लाबारी पनि आइपुगिसक्यौँ। विराटनगर टु काँकरीभिट्टाको बस प्राय विराटनगर काँकरीभिट्टा, काँकरीभिट्टा टु धरानको चाहिँ चलिरहेको हुन्छ यो रुट। उर्लाबारी,
2.5 करोडदेखि स्टार्ट हुन्छ।
उर्लाबारी। यहाँ चाहिँ कृष्ण मन्दिर जाने बाटो।
कसले मार्यो?
रविले माऱ्यो होला,
ठ्याक्कै यतिखेर चाहिँ हामी दमकको आसपासको यो चिया बगानमा आइपुगिसकेको। दमक पनि आइपुगिसक्यौँ। अस्ति मात्र हामीले यहाँनिर चाहिँ श्रमदान गरेको ठाउँ। गोर्खा डिपार्टमेन्ट, यसलाई पनि अलिकति ओझेलमै पारिसक्यो यो भाटभाटेनीले।
कलर गएर।
दमकको आकाशे फुल, विशेष गरी चाहिँ सम्पूर्ण बेडाईका साथी साथसाथै पत्रीका सम्पूर्णका लागि दमकको यो ठ्याक्कै। अब यहाँदेखि हामी यो माथितिर डिमेक्स, यहाँनिर फिल्म हलतिर जाने बाटो। अब चाहिँ लाग्यो है उकालो। पहिला पहिला थोरै थोरै पैसाले भए पनि फिल्म हेरिन्थ्यो, अहिले चाहिँ यहाँ आएर हेर्नुपर्ने हुन्छ। हामी डिमेक्समा एउटा टिकटको 300 रुपियाँ, जमाना।
400 पनि लिन्छ।
400, 400 पनि। माथि फाल्गुनन्द चोक पनि आइपुगिसक्यो। पहिलाको आम्दा अस्पताल बेडाई वान आउन अगाडिको दृश्य। यहाँ चाहिँ पहिला ब्यारेक पनि थियो जस्तो लाग्थ्यो। अहिले चाहिँ लगभग लगभग यो सडक मजाले विस्तार हुन लागेको रहेछ। यहाँ एकचोटि ठुलो झडप पनि भएको थियो हरि बङ्गालेको विषयमा, त्यसैको लिएर होला। यहाँदेखि करिब करिब अब आइपुगेको बेडाई वान। यहीबाट हामी माथि लारुङमा पनि जाने गर्थ्यौँ। पवन ब्रदर बेडाई पछि बेडाई वान। यो फुटबल ग्राउन्ड, अलिकति मासतिर हस्पिटल हो कि के थियो, यहाँ रासिन गोदाम के के थियो, प्रहरी चौकी पनि यहाँ थियो जस्तो लागेको थियो, सशस्त्र बेस क्याम्प। अहिले त यस्तो भयो।
हस्पिटल अहिले
यतापट्टि त क्वारेन्टाइनको त्यो उयो कोरोनाको आधारमा बनाएको के सिएमसी।
पहिला सिएमसी थियो।
यो त सबै अहिले त बाहिरकोले क्याप्चर हो।
यो बाटो हुँदै हुँदै माथि लारुम्बासम्म गइन्थ्यो। बेडाई वान चाहिँ पानी स्टक गरेर राख्नु। यतापट्टि बलहरू।
शीतलमा।
यहाँदेखि यतापट्टि बेडाई वानकै ठ्याक्कै पवन ब्रदर, यो बेला तपाईँहरूको घर त कता हो त्यो थाहा भएन, त्यही पनि मैले देखाउने प्रयास गरिरहेको छु। यतापट्टि एउटा स्कुल थियो जहाँ चाहिँ मैले एसएलसी पनि दिएको थिएँ।
फेरि पनि म सम्झिन चाहेँ हाम्रो पवन ब्रदर, उहाँको बाबा शेर मगर, साथसाथै मम्मी निर मगर, B4 hut number 20। उहाँहरूको पहिलाको चाहिँ सिसौको बुट्टाहरू पनि यत्रो यत्रो भइसकेको छ। यस्तो गर्मी छ आमामा, माथि लारुम्बाबाट आउने गाडीको माथि हुडमाथि पनि मान्छेहरू यस्तो गर्मी भयो नि कि चलनै हो कि यहाँको चाहिँ। अहिले चाहिँ थोरै मात्रामा सुधार भएको छ। यहाँ रतुवा खोला पुल लम्बाइ चाहिँ 150 मिटर रहेछ। यहाँदेखि देखिने उँभोको दृश्य रतुवा खोला है।
मदन भण्डारी राजमार्ग है यो चाहिँ।
यो चाहिँ मदन भण्डारी राजमार्ग सिन्धुली भेट्छ यसले जोड्ने।
सिन्धुलीको। ए
ए यो रतुवा खोलाले पनि कतिको घर बहार, कतिलाई परिवारविहीन, साथसाथै शोकमा डुबाएको छ नि हौ।
सिन्धुली काठमाडौँ।
कतिजना मारे मारे यो रतुवा खोलाले पनि हाम्रै शिविर क्याम्पको बेडाइका पनि। यहाँबाट तल देखिँदै गरेको झोलुङ्गे पुलमा चाहिँ हाम्रो बेडाइका एलबी गुरुङ दाईलाई चाहिँ त्यतै नै हो मारेको। यो चौताराहरू पनि सबै शिविर क्याम्पकै होला नि हौ, हो नि हौ। म हाम्रो बेडाइकै हाम्रो विनोद गुरुङजीलाई पनि सम्झिन चाहेँ यो बेला। अब यतापट्टिबाट चाहिँ हामी बेडाई 2तिर प्रस्थान गर्दै यहाँ पनि एउटा रहेछ पानी।
सेक्टर ई मेरो यहाँनिर यता
पहिलाको सेक्टर ई यता बेडाई 1को सेक्टर ई।
मेरो मामाहरू छ क्या यहाँनिर, त्यही देखाएको।
यस्तो गर्मी छ आमामा के हो। बेडाई 1देखि बेडाई 2तिर जाने बाटो यो चाहिँ। पहिला पहिला चाहिँ यहाँ पनि त धेरै स्टिल अहिले पनि हात्तीहरू चाहिँ निस्किन्छ अरे भनेर चाहिँ सुनिरहेको छौँ। बेडाई 2 पनि आइपुग्यो। अहिले चाहिँ यहाँनिर चर्च। बिहान बिहानै गर्मी पनि आमामा। सेक्टर A5मा छौँ यतिखेर चाहिँ। काका खोइ काका काका
काका।
के गर्दै हुनुहुन्छ? पकाउँदै हुनुहुन्छ? बिचरा फुपू। यतापट्टि काकाले चाहिँ पकाउनु। माम छोरीसँग गफ गरेँ, मामको खबर। मामले देख्नै भएको छैन, कान पनि सुन्नुहुन्न बिचरा। म फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु पवन मगर ब्रदरलाई, साथसाथै उहाँको बाबा मम्मीलाई पनि। यहाँदेखि यता चाहिँ छोरा काका के गर्, काका नमस्ते, के गर्दै हुनुहुन्छ?
खाना पकाउनु
ए सब्जी यो आजको दिन सोयाबिन, अनि यो मात्र पकाउने कि अरू पनि पकाउनुहुन्छ?
हजुर हजुर, न्युट्रल। यो मात्रै, न्युट्रल मात्रै।
ए हजुर हजुर। पुरानो सेक्टर B1को हाम्रो मालदाई, सार्की मालदाई भनेर चिनिन्थ्यो उहाँ। नमस्ते भाउजू,
नमस्ते।
के पकाउनको लागि?
सब्जी।
सब्जी। कतिको गर्मी छ? गर्मीको धेरै गर्मी छ। अनि पिरो पनि खानु हुँदो रहेछ नि त। यतापट्टि चाहिँ के हो पकाउने ठाउँ?
होइन।
ए
कुखुरा।
ए ए आजको सब्जी चाहिँ यो फर्सी र आलु।
फर्सी र आलु।
ल भाउजू, दाजु बित्नु भएको कति भयो? कति वर्ष भयो?
एक वर्ष
एक वर्ष हुन लाग्यो। ए, कहिलेकाहीँ सपनामा देख्नुहुन्छ दाजुलाई?
देखि देख्दै आयो।
देख्नुहुन्न? ए, अस्ति अस्ति चाहिँ देख्नुहुन्थ्यो।
अँ।
ए भाउजू, आज चाहिँ नि त्यही त यो तपाईँलाई चामल छ होइन, पसिनाले यस्तो लोप्चा भइसकेछ भाइ पनि, बिहान बिहान यस्तो गर्मी छ। सोयाबिन छ, तेल 2 पोका छ, नुन छ, दाल छ होइन, चामल छ। उहाँबाट नि हाम्रो पवन ब्रदर भाइले चाहिँ होइन, र साथसाथै उहाँको बाबा मम्मीलाई पनि सम्झिन चाहेँ, निर मगर उहाँको मम्मी हुनुहुन्छ भने बाबा शेर मगर, उहाँहरूकोले चाहिँ सहयोग गरिदिनु भएको।
अँ।
ल अब साउने सङ्क्रान्ति कतिजनाले मासु खाँदैन भनेर अब ल्याइन मासु चाहिँ, खान मन लाग्यो भने चाहिँ कुखुराको मासु।
धन्यवाद।
ल भाउजू,
धन्यवाद।
धन्यवाद दिनुभयो, हस् हुन्छ। नमस्ते साथीहरू, यतिखेर चाहिँ म पुरानो सेक्टर B1, हामी त लगभग लगभग एउटै सेक्टरको B1को ठ्याक्कै मनबहादुर तामाङ मेमेको घरमा आएको छु। मेमे आज अरू बेला चाहिँ हाम्रै क्याम्पको साथीभाइहरूले सम्झिराख्नुहुन्थ्यो, यो पालि चाहिँ बेडाई वानबाट
हजुर हजुर
शेर मगर साथसाथै निर मगरको छोरा पवन मगरले चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँबाट अरू साथीहरूले गरेको सहयोग देख्दाखेरि उहाँलाई पनि गर्न मन लागेको रहेछ।
हजुर
त्यही भएर चाहिँ उहाँले पनि अब हाम्रै क्याम्पको जस्तो हो भनेर सबैलाई दुःख त उत्तिकै छ, त्यही भएर चाहिँ उहाँले सहयोग गरिदिनु भएको छ। चामल एक बोरा होइन, अनि नुन छ, अनि यो सोयाबिन तेल 2 पोका छ, अब यसरी गरिदिनु भएको छ।
हजुर हजुर
अनि यो त साउने अब भनौँ न साउन महिना, अब मान्छेले मासु बारेको हुन्छ यता त्यता, उहाँले भन्दै हुनुहुन्थ्यो यसो थोरै भए पनि हातमा खर्च भन्दै हुनुहुन्थ्यो कि यो मेमेलाई पनि यसो सबैलाई
हजुर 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 धन्यवाद।
यसरी सहयोग गरिदिनु भएकोमा उहाँ र उहाँको परिवारलाई के भन्नुहुन्छ?
यो यसरी सहयोग गरेकोमा त धेरै धेरै धन्यवाद छ नि। अब हामी यस्तो बुढोपाका भएर चाहिँ कुहिदिएर बसेको छौँ। यस्तो सहयोग पाउँदाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ। आफ्नो चिताएको पुगोस्, केही खुटखबर केही नलागोस्, जस्तो चिताएको उस्तो पुगोस्। धेरै धेरै धन सम्पत्ति लाभ होस्, बाँडेर खान पुगिरहोस्। हजुरलाई धेरै धेरै आशीर्वाद लागोस्। धन्यवाद।
हुन्छ मेमे। अलिकति शीतल बिचरा आन्टी पर्खिराख्नु भएको हो कि गर्मीले शीतल खानुभएको हो कि। यो परिवारमा पनि करिब करिब 2-3 वर्षको अवधिमा दुईजना परिवार गुमाए, एक त आफ्नो छोरा अनि एक त आफ्नो छोरी पनि गुमाएको छ। अवस्था बिचरा यस्तो परिवारलाई नै हो हामीले फोकस गर्ने भनेको। नमस्ते। त्यही त यो अब बिरामी हुनुहुन्छ, यो चामल तेल नुन यो सबै खाद्यान्नहरू चाहिँ नि आज बेडाई वान निवासी हाम्रो पवन मगरको परिवारले चाहिँ तपाईँहरूलाई अब परिवारमा पनि त्यस्तै अवस्था छ होइन, परिवारहरू पनि अब असामयिक निधन भइरहेको छ, दुई दुईजना छोरा र छोरी गुमाउनु भएको छ।
बिरामी छु म पनि।
अब यसले भए पनि त तपाईँहरूलाई एक महिना त खान पुग्दैन, पुगिहाल्छ नि।
पुग्छ पुग्छ नि सर, अब तपाईँले दिएकोले खाइरहेको छु अहिलेसम्म।
त्यही त अगाडिका दिनहरूमा पनि हामी यस्तै परिवारहरूलाई फोकस गरिरहेको हुन्छ।
4 महिना।
अब मासु चाहिँ मैले ल्याइदिइनँ, यदि खानु मन लागेको छ भने चाहिँ
ए मासु पनि
अहिले फेरि साउन लागेको छ, कतिले बार्छ होइन, ए आफूलाई के खानु मनपर्छ त्यो गर्नु।
खाँदैनँ।
खोइ नाति
धन्यवाद सर।
ए भाइ, यहाँ आइज, यता आइज, स्कुल यहाँ आइज।
सुदीप ड्रइङ गर्दैछौ?
नमस्ते भन्,
अस्ति कलर पनि दिएको।
नमस्ते गर्दैनस्?
नमस्ते।
यो त कस्तो छ, फेरि बोल्दैन त यो स्कुलमा पनि त्यस्तै अरे।
धेरै बोल्दैन अनि यसो बोल्ने गर्नुपर्छ है, ज्ञानी हुनुपर्छ।
अरे
बाबा आमा त्यस्तो भए पनि मम्मीले कहिलेकाहीँ पैसा दिनुहुन्छ? कोही कोही बेला बिचरा मम्मीको कहाँबाट आओस् त, चर्खा यसो गर्नु हुँदो रहेछ।
मम्मीले बिचरा कहाँबाट दियोस् र नि, अब हुँदा त दिन्छ, अब मै दिन्छु, पठाउँछु कोही बेला 20 रुपियाँ 20 रुपियाँ कोही बेला।
ए अस्ति मैले सोधेको थिएँ बाटोमा आउँदा आउँदा, कसले दिनुभयो भनेको हजुरआमाले अरे। कति छ भनेको 15 रुपियाँ अरे। अनि थपिदिउँ भनेको मलाई पुग्छ अरे। ज्ञानी रहेछ नाति।
पुग्छ अन्त होइन, सकेको छ त्यो त, सक्यो सकेको।
ड्रइङ गर्ने है? हो गर्नुपर्छ। ल अरू बेला पनि म ल्याइदिन्छु। हस् हुन्छ हुन्छ।
धन्यवाद सर, अब के गर्नु, तपाईँले नै दुःख पाउनु पर्छ।
यहाँ चाहिँ सक्नुभयो?
छैन सर।
कसरी केजी छ अहिले?
यो अहिले कसरी केजी छ आमा यो?
त्यति पनि भन्न जान्दिनँ। 190, 190 एक किलोको।
एक केजीको 190।
हजुर,
कति दिनमा सक्नुहुन्छ एक केजी?
म एउटीले कति अब लाग्छ नि
एक केजी काट्न कति दिन लाग्छ?
1 किलो काट्न त अब खुरुखुरु काट्यो भने 2 दिनमा सकिन्छ, होइन भने
2 दिनमा सकिएन
अलिक अल्छी गऱ्यो भने 3 दिन लाग्छ।
3-4।
घरमा गर्नु।
खै आइता सिंह चाहिँ दाजु चाहिँ?
अब खै गोपालको दोकानतिर त होला नि।
ए हुन्छ, खाना खाइसकेर जानुभयो होला।
अहिले घरमा आएर चाहिँ फेरि हिँडेर छैन नि, खाना पकाएको छैन,
ए अब पकाउनु पर्यो, म छोरोलाई पठाइदिन्छु है।
पठाइदिनु उसलाई।
धेरै पछाडि यहाँ आइपुगेँ कोपा कोमाको घरमा। बिचरा कोपा पनि अहिले त।
ए।
नमस्ते कोमा, नमस्ते। ए कोपा त
माइला नाति तल।
नमस्ते कोपा।
माइलो।
म पनि कोपा भन्दा लुते भएको थिएँ नि कोमा पहिला, बिराम त्यहाँ दुर्घटनामा पर्दा।
अलि जाति भएको थियो, फेरि हिजोदेखि फेरि थाल्दैछ।
ज्वरो आइरहेछ।
ज्वरो आएको थियो, दबाई खायो, योगी गोली सक्यो।
त्यही त म पनि बिराम हुँदाखेरि नि सुनेको थिएँ कोपा बिरामी हुनुभयो भनेर। अनि
मासु।
म पनि उता बिरामी, तपाईँ पनि यता बिरामी हुनुभएछ। त्यही पनि घरको छिमेकी गङ्गे छ, हाम्रो विशाल दाजु, सबैजना मिलेर उपचार गरेर यहाँसम्म भएछ। म जसले अगाडिका दिनमा कोपाको लागि सहयोग गर्नुभएको थियो, खर्च गरिदिनु भएको थियो, उहाँहरूलाई पनि एकदमै विशेष धन्यवाद दिन चाहेँ। साथसाथै कोपाको लागि त हाम्रो भीम खपाङ्गी मगरले 2 वर्षसम्म चाहिँ केही नभनी केही नसोची उहाँले चाहिँ आफ्नो मनैदेखि कोपाहरूलाई 2 वर्षसम्म खाद्यान्न उपलब्ध गराइदिनु भएको छ। एकदमै धन्यवाद। साथसाथै कोपा त्यही त छिमेकीले गर्दाखेरि, छिमेकमा बस्दाखेरि नि धेरै साथ सपोर्ट हुन्छ।
हजुर।
यहाँ तलतिर गङ्गेले पनि कति धेरै सहयोग गरेछ त।
होइन,
केही यस्तो डायरियाहरू त भएको छैन नि, झाडा पखालाहरू त लागेको छैन नि?
अहिले रातिदेखि फेरि थाल्दैछ।
ए हजुर हजुर।
कपाल दुख्ने यहाँ, दबाई एक दुईवटा खाइदिएँ। अनि अरू बिच बिमारमा सब जिउ दुख्ने, हात गोडा खाने, रुङ्गाटा दुख्ने।
कोपा आज चाहिँ नि चायुङ नि चामल नि बेडाई वानमा बस्ने, बेडाईमा बस्ने भनौँ न, हाम्रो पवन मगर साथसाथै उहाँको मम्मी निर मगर अनि शेर मगर, उहाँहरूले चाहिँ तपाईँहरूलाई चामल, तेल, नुन, सोयाबिन, दालहरू दिनुभएको छ ल।
ए।
कोमाले के पकाउँदै हुनुहुन्छ हौ? यता भित्रपट्टि पस्नु पर्यो। पाक्न लाग्यो कोमा अब
कोपाको यो फर्सी पकाउँदैछ।
फर्सी। ओहो हो हो,
हिजो राखेको फर्सी कोपा खाने रे।
कोपा खाने अरे। ए हजुर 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 हजुर।
हाल खाउँला फर्सी फर्सी।
कोक पाकिसक्यो। कति गर्मी छ नि आमा।
झोल लगाइदिनु पऱ्यो।
झोल।
लगाएर।
यो लाइट अलिक यहाँ पनि राख्नुपर्ने रहेछ।
यो घर पनि खै अब कहिले अब।
यो लाइटमा यहाँ होल्डर रहेछ कि, यसमा छ भने म ल्याइदिएर जोडिदिनु पर्ने।
अब फुकेर कालो भयो।
म एउटा ल्याएर यसो लगाइदिन्छु ल, यहाँ यसमा छ।
अब यो घर पनि खै माथि बोक्छ किन अब घर तर खराब बोको घर राम्रो बनाएछ मेरो त खै
राम्रै छ कोमाहरूको पनि।
मेरो त बाँस बोका।
कोमा यहाँनिर नि चामल, दाल, तेल, नुनहरू छ ल।
ल ल ल।
ल कोमा म लागेँ है। हस् कोपा मैले त बिर्सेछु, झन्नै कोपालाई 500 रुपियाँ घाटा भयो है।
हो।
ल कोपा, कोमालाई ए कोमाले ल्याइहाल्नुहुन्छ नि मासु। ल
मासु भन्छ।
मासु खाने भन्दै हुनुहुन्छ, ल्याइदिनु ल।
दही ल।
ल कोमा ल।
दही खान्छु भन्छ, जिउ खान्छु भन्छ।
ए
पर यो चाहिँ हात दिएको छ चौको।
के खानु मन लाग्छ कि त्यहाँबाट ल्याउनु होइन, बाँकी ल्याउनु, म दिन्छु ल।
पर बुढो बुढी मान्छे। ल।
ल पुरानो सेक्टर जीतिर पनि हामी जाँदैछौँ। बिचरा कोपा पनि आउँदैन। नमस्ते कोपा, नमस्ते। यस्तो गर्मी छ, सन्चै हुनुहुन्छ कोपा? यो नि आजको खाद्यान्न चाहिँ नि बेडाइमा हुने हाम्रो पवन मगर भाइको परिवार, उहाँहरूले चाहिँ अब तपाईँहरूलाई अलिक बुढाबुढी भएको ज्येष्ठ नागरिक हुन्छ नि उहाँ, अनि उहाँहरूलाई चाहिँ त्यसरी सहयोग गरिदिनु भएको ल। के भन्ने, के भन्नुहुन्छ?
अब ठिकै राम्रै तपाईँलाई एकदम पुगोस्, राम्रो होस् होइन।
ए हजुर हजुर हजुर
अब त्यसलाई सबैलाई राम्रो होस्, पुगोस्
हजुर हजुर। हस् हुन्छ कोपा।
होइन।
साथसाथै नि उहाँले चाहिँ नि यो यसो सब्जी खानुहोस् भनेर पनि नि यो यसो छ है 500 रुपियाँ ल। सेवारो। ए हुन्छ ल, हस् हुन्छ। कोपाकोमा कोपाहरूको किचन थोरै भए पनि कुखुरा पाल्नु भएको रहेछ। मेहनती चाहिँ अति नै मेहनती। कटहर पाकिसकेको होला, बोटमा भएकोहरू के छोइदिनु भनेर। कोपाको जोस जाँगर, कोपाकोमाको जोस जाँगर त मान्नै पर्छ नि। चौपाया पालेपछि अब कुँडोहरू खुवाउनै पर्यो। यस्तो गर्मी छ, गर्मी पनि नभने अब फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ पवन मगर साथसाथै उहाँको परिवारलाई। पुरानो सेक्टर एचमा पनि आइपुगिसकेको छ। कतिवटा पाल्नु भएको छ? कतिवटा? कोपा पनि निकै जाँगरिलो छ नि, धेरै छ त।
यो भालो अर्को भालो अर्को भालो तातो भालो
चारवटा भाले। यो त
अर्को कुखुरा बेला ऊ बेला
ए
ऊ पर ऊ तल तल अर्को तल पर यो भालो यो अर्को भालो
अर्को भाले, पल्लोपट्टि पनि रहेछ चल्लाहरू।
ऊ पर तल ऊ।
बिचरा एक्लै हुनुहुन्छ, त्यही पनि थोरै भए पनि दुःख होला, तर दुःख गरेपछि सुख मिल्छ नि।
तर आएको त अहिले टाढा एउटा हो ऊ टोकोमा उग्रो टाढो।
ओहो हो हो हो, आमामामा, यस्तो दुःख गरेपछि सुख मिल्छ नि, हो नि।
राम्रै।
राम्रै राम्रै राम्रै। यहाँ नि आज नि चामल छ होइन, चामल, तेल, नुन, दाल यहाँनिर ल्याइदिएछु कि।
आलु राम्रै। ए
अनि यहाँ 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 अनि
यता हो। कसले दिएको
मासु खानु ल, मासु मासु
बाबु?
मासु खानु, के खाने?
मासु होइन, कसले दिएको?
पवन मगर।
ए राम्रो।
अनि उहाँको छोरा, ए उहाँको बुवा शेर मगर हुनुहुन्छ, अनि मम्मी निर मगरले चाहिँ दिनुभएको चामल पनि छ, चामल चामल।
ल एउटा को तपाईँले राम्रो जाए फेरि थुप्रो
ल खुसी खुसी भयो नि बिचरा। यो यहाँ छ है ल, तेल, चामल, नुन, दालहरू।
निमाबाट आएका थियो तपाईँले आएकामा निमा तपाईँले
अनि यो चाहिँ यो फेर्नुपर्छ।
टोपी भात।
यो अब अर्को ग्यास चुल्हा ल्याउनु पर्छ ल, ग्यास।
ल आज हिजो यता घरबाट आएको ऊ हिजो
ए गुड गुड गुड, ल
राम्रो त।
ल ल ल हस्। अब एकै बोरा मात्र उत्रेको छ हाम्रो कोमाको लागि भनेर चाहिँ सम्झिरहेको छौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै आइयाबारीको आसपास छेउछाउ पनि छ। पहिला चाहिँ यहाँ यति धेरै पानी हुन्थ्यो, प्रशस्त पानी, धान, त्यसमाथि पनि अब सिम सागहरू त यहाँनिर साह्रै नै उब्जनी हुने गर्थ्यो। अहिले चाहिँ पानीको यस्तो हाहाकार लागेको छ कि यो जब भूकम्प आयो त्यहाँदेखि चाहिँ लगभग लगभग पानीको मुहानहरू पनि सुकेका छन् धेरै नै। पहिला पहिला हामीले रोप्ने ठाउँमा पनि त करिब करिब धेरै नै पानी प्रशस्त थियो, अहिले चाहिँ छैन। सेक्टर A4 को चाहिँ पानी ट्याङ्कीमा आइपुगिसक्यौँ। तल हाम्रो दिकु दिनीहरूलाई पनि सम्झिने मौका पाएँ। अब सम्झिन त प्रायः सम्झि नै रहेको हुन्छु, त्यही पनि यो पुरानो ट्याङ्की। हजुरआमाको नाम त के पो हो?
धनकुमारी।
धनकुमारी। अनि के गर्दै हुनुहुन्छ आजभोलि? वृद्धाश्रमतिर गयो बस्यो?
वृद्धाश्रमतिर गइरहेको छु सर।
ए त्यहाँ गयो, यसो साथीभाइहरूसँग भेटघाट हुन्छ, बोलचाल गफ गऱ्यो, कहिलेकाहीँ यसो खाना खायो।
भेट गरौँ, बोलचाल गरौँ, गफ गरौँ, त्यहाँदेखि खाना खाना सरले दिनुहुन्छ, खायो।
होइन, मैले पनि उहाँ विदेशबाट कसैले हजुर हजुर,
भए पनि जान्छ, त्यही पनि माथि स्वर्ग पुगेर आएर खाना दिनुहुँदैछ पो त।
हो हो, म पनि अन्तिम त्यो त
अब तपाईँहरू हेर्नु मात्रै भएको छ। के
धेरै आउनुभयो मेरो घरमा पनि मलाई भेट्नको लागि। यो जब म बिरामी भएँ त्यस पश्चात।
हो?
हजुरआमा, यो आजको दिन चाहिँ नि यो चामल, तेल 2 पोका, नुन, सोयाबिन दालहरू छ कि।
हजुर
हुन त हामी सबैजना शरणार्थी भए पनि एउटै क्याम्पको जस्तै लाग्छ।
हजुर हजुर
शरणार्थी भनिसकेपछि यहाँनिर पत्री बेडाई टिमाई थियौँ नि त होइन, खुद्नाबारी गोल्डापहरूका।
हजुर
तर आजको सहयोग चाहिँ बेडाई 1बाट सेक्टर B4मा बस्नुहुने हाम्रो पवन मगर ब्रदरले चाहिँ हजुरआमाहरू जस्तोलाई, विशेष गरी अब आर्थिक अवस्था कम भएकोहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ।
हजुर हजुर
यति एक बोरा चामल, यति तेल नुनहरूले पनि त एक महिना झन्डै थाम्छ नि त।
थाहा नि।
हो, अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
धन्यवाद दिनु पर्यो नि, धन्यवाद दिनु। अब दिनुभयो हामीलाई एक एक बोरा चामल दिनुभयो, उहाँहरूलाई आशीर्वाद लागोस्, धन्य धन्य होस्। तपाईँलाई पनि धन्यवाद। कहाँबाट तपाईँले एकदम बाँचेर हामीलाई सम्झना राखिराख्नु भएको छ। तपाईँको सम्झना हामीले पनि राखेको छ, उहाँहरूलाई पनि हामी सम्झना राखेको छ।
हजुर
बढी बढी होस्, फेरि पनि यस्तै गर्न पाइयोस्, धन्यवाद होस्।
हजुरआमा, अनि यो उहाँले एक छाक भयो भने मिठो मसिनो अब के खानुहुन्छ? फलफुल खानुहुन्छ कि है?
धन्यवाद तपाईँलाई।
धन्यवाद।